अमृता राई, बारा जिल्लाको निजगढ नगरपालिका 11मा यसरी तामाङ गाउँमा प्रशिक्षण गर्दै हुनुहुन्छ नारीहरूलाई।
लेख्ने जस्तो बनाएको रहेछ। अनि यो कुराहरू हाम्रो सबै लुकाइएछ होइन, स्कुलमा कलेजमा कहीँ पनि हामीलाई पढाइएन रहेछ। हामीले पढेको शिक्षा नै के छ, यो अधुरो छ क्या। तपाईँले जति पढ्नुहोस् नि, जति पढ्नुहुन्छ, पिएचडी नै गर्नु होला होइन, ब्याचलर पढ्नु होला, पिएचडी पढ्नु, मास्टर पढ्नु, तर हाम्रो कुराहरू त्यहाँ पढाउँदैन। किन पढाउँदैन? हामीले एउटा ढाँटेको छ, शिक्षा नै साम्प्रदायिक छ। हाम्रो कुरा त्यहाँ तपाईँले एउटा पनि पाउनुहुन्न। नपाएपछि तपाईँहरूले कसरी बुझ्ने हो? त्यही भएर बुझाउन भनेर हामी तपाईँहरूको गाउँमा आएको छौँ, घरमा आएको छौँ होइन। तपाईँहरूले चासै लिनुपर्छ। तपाईँहरूको बढ्दो उमेर छ, बुझ्ने उमेर छ। हामी त अब दिनदिनै हाम्रो अब उमेरले छोड्छ, रोगले छुन्छ होइन, हामी मर्न पनि सकिन्छ हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले झन् झन् बुझ्नुपर्छ, चासो गर्नुपर्छ। जहीँ भेट्दा पनि तपाईँहरूले हाम्रो साथी सर्कललाई भन्ने होइन, छेमा फुपूलाई भन्ने, काका मामालाई भन्ने, सबैलाई भन्ने के हामी त यस्तो मूलबासी पो रहेछौँ त, मूलबासी रहेछौँ, मङ्गोल रहेछौँ, हामी अधिकारबाट वञ्चित रहेछौँ होइन। संविधानमा चाहिँ हामीलाई मूलबासी मङ्गोल भनेर लेखेकै छैन रहेछ। उल्टा हामीले चाहिँ दास कमारा शरणार्थी बनाएर खेदाउने नियतले चाहिँ हामीलाई जनजाति आदिवासी बनाएको छ संविधानमा। संविधानले नै हामीलाई विरोध गरेको रहेछ होइन। संविधान नै हाम्रो लागि एउटा घातक रहेछ भनेर तपाईँहरूले आफ्नो साथीहरूलाई सबैलाई भन्नुपर्छ ल। लजाउनु हुँदैन, डराउनु हुँदैन होइन। अब हामीले चाहिँ आफ्नो के हो त, आफ्नोपन के हो, आफ्नो हित केमा छ, आफ्नो वर्चस्व केमा रहन्छ, आफ्नो आत्मसम्मान केमा हुन्छ, त्यही हिसाबले अब हामी साथीभाइ भेट्दा, आफ्नो मान्छे भेट्दा पनि हामीले के भन्ने, जय मङ्गल भन्ने, खुसीले गर्वले जय मङ्गल भन्ने। जय मङ्गल भनेको चाहिँ एउटा त्यो हुन्छ नि भन्नको नमस्ते नमस्कार भन्ने जस्तो एउटा अर्थ, सेल्युट सम्मान हो क्या।
लास्स फ्यापल्ला।
सेल्युट सम्मान त्यसरी बुझ्नु होइन। नजिक भेट्दाखेरि जय मङ्गल, टाढो भेट्दाखेरि जय मङ्गल भनेर हामी सेल्युट सम्मान गर्छौँ आफ्नो मान्छे भेट्दा है। अनि हामीले चाहिँ अब आफ्नो चिज सबै खोज्ने हो, आफ्नो चिज सबै अपनाउने हो होइन। हामी चाहिँ के हो त भन्ने कुराहरू, यो देश कसले चलाएको छ, यो देशको उत्पत्तिवासी को हो, यो देशको हाम्रो इतिहास के के छ होइन, सबै कुरा तपाईँले अध्ययन गर्नुपर्छ। फेसबुक चलाउन जान्नु भएकै होला भन्ने मलाई लाग्छ, नजान्नेले पनि थाहा छैन।
एउटा समिति यहाँ गठन गरौँ, त्यसको लागि सल्लाह गर्दै गर्नुहोस्। हाम्रो त चन्द्र सर यहाँ हुँदै हुन्छ है। फेरि
अहिले पनि गऱ्यो हुन्छ यहाँको।
हो एकदम, हो एकदम। यो त अन्तिम विकल्पै छैन अनि छ त मङ्गलको विकल्प।
छैन छैन, विकल्प
तपाईँ हामी एक हुनुको विकल्प के छ भन्नुहोस् त?
छैन छैन,
तपाईँ इन्जिनियर पढ्नुहोस्, तपाईँलाई राम्रो काम पाउनुको लागि विदेश जानुपर्छ राम्रो।
पऱ्यो।
तर तपाईँको यहाँ पढ्दाखेरि, इन्जिनियर पढ्दाखेरि कति लगानी भएको?